सुख्खा बन्दरगाह सम्मानित भएका बेला व्यापार सहजीकरणमा भने समस्या देखिएको छ। बन्दरगाह सञ्चालनको जिम्मेवारी पाएको हिमालय टर्मिनल्सको व्यवस्थापकीय कमजोरीका कारण आफूहरू मारमा परेको उद्योगी व्यापारी तथा ट्रक व्यवसायीको गुनासो छ। टर्मिनल्सले कन्टेनर ढिलो गरेर दिने भएकाले आयातकर्ता र ट्रक व्यवसायीको लागत बढ्दै गएको छ। त्यसको मार अन्ततः उपभोक्ताले खेप्नु परेको छ।
महिनाको पार्टीको 2 करोड 3 करोड रुपियाँ लस सिपिङ कम्पनीमा गइरहेछ। हाम्रो हिमालय टर्मिनलको कारणले, एउटा स्ट्राइकरको कारणले, ठेकेदारको कारणले नेपालको पैसा इन्डियातिर गइरहेछ। अब उसको टार्गेट हो इन्डियातिर लिएर जाने कि महिनाको लगभग 3 करोडदेखि 5 करोडसम्म उसको पैसा गइरहेछ। एक कन्टेनरको 8,000 रुपियाँ तपाईँको लाग्छ पर कन्टेनर। पार्किङ लिने, गाडीको डिटेन्सन लाग्ने, यो सबैहरू छ। टाइममा जाँच पास नहुने, त्यो भन्सारको राजस्व नउठ्ने, त्यो कारणले पनि टार्गेट फेल भइरहेछ। अब।
हिमालय टर्मिनल्सले अवैध रूपमा रकम समेत माग गरेको व्यवसायीको आरोप छ। उनीहरूले यसबारे भन्सार प्रमुखसँग पनि गुनासो गरेका छन्। वीरगन्ज स्थित कन्टेनर डिपोको व्यवस्थापकीय अवस्था पनि लाजमर्दो छ। र्याक अनलोड गर्न र कन्टेनर लोड गर्न चाहिने अधिकांश स्ट्राइकर बिग्रेर थन्किएका छन्। चालु हालतमा रहेका दुईवटा स्ट्राइकर पनि एक घण्टा चलाएर एक घण्टा विश्राम लिनुपर्ने अवस्थाका छन्।
सोद्धाखेरि बिग्रेको चाहिँ हो, तर अहिले चालु भइसक्यो, तर पनि गर्मीको कारणले बिग्रिरहने, यो स्ट्राइकर बिग्रिरहने भनेर प्रतिक्रिया आएको छ। सामानहरू मगाइरहेछु, अब कति सामानहरू यहाँ पाइँदैन, ठेकदारले मगाइरहेछ, बन्ने क्रममै छ भन्ने प्रतिक्रिया छ। मैले यो कुरो अस्ति वाणिज्य सचिवज्यू आउँदाखेरि पनि स्ट्राइकरहरूको अभाव छ भन्ने हिसाबको रिपोर्टिङ गरेको थिएँ, उहाँले पनि चासो राख्नु भएको छ।
व्यापार सहजीकरणमा हिमालय टर्मिनल्सले सहजीकरण गर्नुभन्दा पनि अवरोध सिर्जना गरेको व्यवसायीको बुझाइ छ। टर्मिनल्सले नेपाली कानुनको बरखिलाफ हुने गरी काम गरेको र भन्सार यार्डमा म्याक्स लाइन सिपिङ कम्पनीलाई मनपरी गर्न दिएको आरोप पनि लागेको छ। टर्मिनल्सले व्यापार सहज गर्नुभन्दा पनि आफ्नो कम्पनीको हितलाई प्राथमिकतामा राखेर नेपाली व्यापारी, उपभोक्ता र ट्रक व्यवसायीलाई समस्या पारेको छ। काममा समस्या रहेको हिमालय टर्मिनल्सका अधिकारी पनि स्वीकार गर्दछन्।
तर अब कुनै कुनै दिन अहिले मौसमको प्रभाव पर्दछ, गर्मीमा कुनै मेसिनहरू बिग्रिन सक्छ, त्यसलाई बनाउने काम पनि हामी गर्दैछौँ। तपाईँले देखिहाल्नु भएकै छ। आज एउटा मेसिनको टायर ड्यामेज भयो, त्यो टायर ड्यामेजलाई ठिक गर्न 4जना लागेका छन्, त्यो गर्दा गर्दै 4-5 घन्टा लाग्छ। अब त्यसलाई हामीले त्यसको साटो अब अर्को मसिन निकालेर चलायौँ। अब जुन यहाँ मसिनहरू युज हुन्छन् त्यसको स्पेयर पार्ट नेपालमा पाइँदैन, त्यो सबै भारतबाट मगाउनु पर्ने अवस्था हुन्छ। त्यो कारणले अहिले अलिकति असहज भएको हो 2-3 दिनदेखि।
भारतीय रेल सञ्जाल मार्फत समुद्री बन्दरगाहसँग जोडिएको मुलुकको एकमात्र सुख्खा बन्दरगाह 2062 सालमा सञ्चालनमा आएको थियो। गत आर्थिक वर्षमा 41,661 कन्टेनर नेपाल भित्रिए। चालु आर्थिक वर्षमा यो संख्या वृद्धि भएसँगै चाप बढ्दै गएको छ। तर छिटो छरितो र गुणस्तरीय सेवा दिन भने बन्दरगाह असफल भएको छ। उद्योगी व्यवसायीका गुनासो सम्बोधनमा सरकारवाला निकायको ध्यान जानु आवश्यक छ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।